अब सम्माननीय प्रधानमन्त्री एवं सामान्य प्रशासन मन्त्रीको तर्फबाट मान्य श्रम तथा रोजगार मन्त्री श्री फरमुल्लाह मंसुरलाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 302 को उपधारा 1 मा प्रदेश र स्थानीय तहमा आवश्यक सेवा प्रवाह गर्न नेपाल सरकारले आवश्यक व्यवस्था गर्ने र उपधारा 2 मा उपधारा 1 बमोजिमको व्यवस्था गर्न संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्र सेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 285 मा सरकारी सेवाको गठन सम्बन्धमा व्यवस्था रहेको छ, जसमा नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सरकारी सेवाको गठन गर्न सक्नेछ भन्ने व्यवस्था रहेको र त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवा शर्त सङ्घीय ऐन बमोजिम हुने व्यवस्था छ। त्यसैगरी संविधानको धारा 227 बमोजिम गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुने व्यवस्था छ। तर संविधानको धारा 296 को उपधारा 4 मा प्रदेश सभा गठन नभएसम्म अनुसूची 6 का विषयमा व्यवस्थापिका संसदले नै कानुन बनाउन सक्ने व्यवस्था भएको र हाल प्रदेश सभा गठन नभइसकेको अवस्थामा प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन सम्बन्धी ऐन यही संसदबाट बन्नुपर्ने अवस्था छ। मान्य सभामुख महोदय, अब म उल्लेखित संवैधानिक व्यवस्था अनुसार तिनै तहका सरकारको शासन सञ्चालनका लागि आवश्यक प्रशासनिक व्यवस्था गर्न नेपाल सरकारबाट हालसम्म भएका कामहरूबारे छोटकरीमा केही कुरा राख्ने अनुमति चाहन्छु। सङ्घीयता कार्यान्वयनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एक उच्चस्तरीय सङ्घीयता कार्यान्वयन तथा प्रशासनिक पुनर्संरचना निर्देशक समिति गठन भएको छ। त्यसैगरी नेपाल सरकारका मुख्य सचिवको अध्यक्षतामा सङ्घीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समिति गठन भएको छ। मुख्य सचिवको अध्यक्षताको समितिले संविधानको अनुसूचीहरूमा उल्लेख भएका सङ्घ, प्रदेश र स्थानीय तहका अधिकार सूचीहरूको कार्य विस्तृतीकरण गरी सङ्घको कार्यक्षेत्रमा 870, प्रदेशको 565 र स्थानीयको 360 वटा कार्यहरू पहिचान गरेको छ। उक्त कार्य विस्तृतीकरण नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। मुख्य सचिवको अध्यक्षताको समन्वय समितिको निर्णय बमोजिम सामान्य प्रशासन सचिवको अध्यक्षतामा सङ्घमा रहने मन्त्रालय, विभाग र सो मातहत प्रदेश र स्थानीय तहसम्म रहने सङ्गठन संरचना, संस्थागत व्यवस्था र दरबन्दी विवरण सिफारिस गर्न एक कार्यदल गठन भएको थियो। उक्त कार्यदलले सङ्घमा रहने 16वटा मन्त्रालय र तिनका कार्यक्षेत्र सहितको प्रतिवेदन समन्वय समितिमा पेश गरेको छ। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको निर्देशन अनुसार नेपाल सरकारले सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समिति गठन गरेको छ। हाल सो समितिले कार्य गरिरहेको छ। सम्माननीय सभामुख महोदय, पहिलो र दोस्रो चरण गरी स्थानीय तहको निर्वाचन सम्पन्न भई धेरै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको बहाली समेत भइसकेको छ। स्थानीय तहको सरकार सञ्चालनका लागि स्थानीय तहमा प्रशासनिक संरचनाको व्यवस्था गर्न अत्यन्त ढिलो भइसकेको छ। तत्काल स्थानीय तहमा सेवा प्रवाहको सुनिश्चितताका लागि नेपाल सरकारबाट स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्था सम्बन्धी आदेश 2074 स्थानीय तहमा प्रशासनिक सङ्गठन तथा कर्मचारी व्यवस्थापन सम्बन्धी आदेश 2074 स्वीकृत भई कार्यान्वयनमा रहेको छ। नेपाल सरकारका मुख्य सचिवको अध्यक्षतामा विभिन्न 12वटा मन्त्रालयका सचिवहरूसँगको बैठकबाट विभिन्न प्राविधिक सेवाका कर्मचारीहरूलाई तत्कालका लागि स्थानीय निकायमा काम गर्ने गरी खटाउने निर्णय भएको छ। तर कानुनी व्यवस्थाको अभावमा कतिपय ठाउँमा कर्मचारीहरू खटाइएको स्थानमा जान नखोजेको अवस्था छ। तीनै तहका सरकारको प्रभावकारी व्यवस्थापनको लागि धेरै ऐन बनाउनु पर्नेछ। यसमध्ये कर्मचारी समायोजन ऐन एक हो। यस्तै सङ्घ, प्रदेश र स्थानीय सेवाका कर्मचारीहरूका लागि छुट्टा छुट्टै ऐन बनाउनु पर्ने हुन्छ। सरकारी सेवामा हाल कार्यरत राष्ट्र सेवक कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गरेको छु। सम्मानित सदनबाट विधेयक पारित हुन अनुरोध गर्दछु।